सुब्बा। नेपालमा प्रचलित सुब्बालाई पल्लो किराँतको एउटा लिम्बू गाउँको प्रमुख, जिल्लामा अमालीको काम गर्ने पदाधिकारी, पृथ्वीनारायण शाहको विजय अभियानपछि पराजित राजाको स्थानमा काम गर्ने पदाधिकारी, बडा हाकिम तथा जिल्ला प्रशासकका रूपमा परिभाषित गरिएको पाइन्छ। नेपालको प्राचीन र मध्यकालीन इतिहासमा सुब्बा पद देखिँदैन। सुब्बा निजामती अधिकार भएको र उसले सैनिक कमान्डरको निरीक्षणमा जिल्लाको प्रशासन सञ्चालन गर्ने, उसलाई उमरा नामकको सैनिक अधिकारीले सघाउने, सुब्बाले फौजदार र इजाजतदारको सहयोगमा जिल्ला राजस्व सङ्कलन गर्ने काम गर्दथे भन्ने जस्ता सन्दर्भहरू पनि पाइन्छ। त्यस्तै पूर्वी नेपालका विजयपुर क्षेत्र सेन राजा लोहाङ सेनको किराँत प्रदेशलाई 5 भागमा विभाजन गरी प्रत्येकलाई एकजना सुब्बाको मातहतमा राखेको भन्ने पाइन्छ। सुब्बा पद राजा पृथ्वीनारायण शाहको विजय अभियान पूर्व पूर्वी सेन राज्यका अतिरिक्त अन्यत्र प्रचलनमा रहेको पाइँदैन। शाहकालमा पहाडमा मात्र नभएर तराई क्षेत्रमा पनि सुब्बालाई प्रशासन सञ्चालनको जिम्मा दिइन्थ्यो। यस कालमा नेपालको पूर्वी तराई क्षेत्रमा प्रशासनको जिम्मा सुब्बालाई दिइन्थ्यो भने उनीहरूको मातहतमा विभिन्न पदाधिकारीहरू रहन्थे। कतिपय समयमा सुब्बालाई दूत बनाएको उदाहरणहरू पनि भेटिन्छ। खास गरी शाहकाल पृथ्वीनारायण शाहदेखि राणा शासन पूर्वसम्ममा जिल्ला प्रशासकका रूपमा प्राय सुब्बालाई नै नियुक्त गरिन्थ्यो भने केन्द्रका कतिपय अड्डाहरूमा पनि सुब्बालाई तैनात गरिन्थ्यो। यसरी जिल्ला प्रशासनमा महत्त्वपूर्ण दायित्व निर्वाह गर्ने सुब्बा पदलाई राणाकालमा पनि निरन्तरता दिइयो। राणा शासनको आरम्भमा विभिन्न क्षेत्र वा जिल्लामा तैनात सुब्बालाई खास गरी राजस्व सङ्कलन गर्ने, पजनी सम्बन्धी कार्य, मातहतका कर्मचारीले आर्थिक लाभमा परी बेइन्साफी गरेको नगरेको हेर्ने, जमिन जाँच, गुलजार गर्ने, भारतीय सिमानामा हुने अपराधपूर्ण क्रियाकलाप रोक्ने, दुवै देशबीच सुसम्बन्ध कायम गर्ने आदि जस्ता कामको दायित्व दिएको थियो। जिल्ला जिल्ला, प्रगन्ना, मौजा मौजमा सदर मुन्सिफ र मोफसलका मुन्सिफले नाप गरेको जमिन पनि सुब्बाले जाँच्न लाउनु पर्दथ्यो। यसरी जाँच गर्दा मुनसिफले घुस खाई बेकायदा गरेको भेटिएमा त्यसलाई दण्ड गर्ने तथा दण्ड बापत प्राप्त रकम राजस्वमा जम्मा गर्ने कार्य पनि सुब्बाको थियो। धेरै राजस्व टोक्नु, खदेरीका कारण लगायत अन्य कारणबाट मधेसका बाला मानिस लगायत रैतीहरू आफ्नो क्षेत्र छाडेर अन्यत्र बस्न जाने प्रचलन राणा शासनको अन्त्यसम्म पनि देखिन्छ। यसरी मानिसहरू अन्यत्र गएमा सो क्षेत्रबाट उठ्ने राजस्व रकम कमी हुन जान्थ्यो। त्यसै कारण बाहिर गएका मानिसहरूसँग सल्लाह गरी उनीहरूलाई झिकाएर सुब्बाले आफ्नै इलाकामा बसाउनु पर्दथ्यो। त्यस्तो त मधेसका मानिसलाई आफ्नो क्षेत्रमा बस्ने वातावरण बनाउने दायित्व पनि सुब्बाको नै हुन्थ्यो। यसै सन्दर्भमा सुब्बाले जनतालाई सुविधा दिने क्रममा आफ्नो क्षेत्रमा मधेसमा नियमानुसार मन्जुरी दिएर पनि कुलो पैन खनाई बाँझो जमिन आबाद गर्नु पर्दथ्यो। सुब्बाको एउटा प्रमुख दायित्वमा आफ्नो क्षेत्रबाट राजस्व सङ्कलन गर्ने देखिन्छ। यो दायित्व अन्तर्गत सुब्बाले जिल्लामा मुनसिफले नाप गरी दिएको जमिनबाट नियमानुसार एक दामसम्म बाँकी नरहने गरी राजस्व सङ्कलन गरी पठाउनु पर्दथ्यो। त्यति मात्र नभएर सुब्बाले फौजदारले तहसिल गरेको कागजका आधारमा राजस्व रकम असुल भए नभएको बुझेर असुल नभएको ठाउँमा राजस्व पनि उठाउनु पर्दथ्यो। यस्तै नियमअनुसार रकम नदिने रैतीका बारेमा फौजदारले जानकारी दिएमा सुब्बाले आफ्नै तैनातका मानिस अर्थात् सिपाहीको सहयोगमा त्यस्ता रैतीबाट राजस्व उठाउनु पर्दथ्यो। निश्चित क्षेत्रमा निश्चित राजस्व रकम सङ्कलनका लागि सरकारले अन्य विभिन्न पदाधिकारीहरूलाई पनि अधिकार दिएको पाइन्छ। यसरी रैतीसित नियमअनुसार उठाउनु पर्ने किस्ता रकम पुर्याउन नसक्नेबाट सुब्बाले किस्ता फी असुल गरी सो समेत सबै रकम केन्द्रमा दाखिला गर्नु पर्दथ्यो। मातहतका कर्मचारीबाट मात्र नभएर सुब्बाले आफैले पनि निर्धारित क्षेत्रबाट किस्तामा रुपैयाँ असुल गर्न नसकेका खण्डमा किस्ता फी रुपैयाँका दरले केन्द्रमा बुझाउनु पर्दथ्यो। किस्ता रुपैयाँ असुल गर्दा महिना महिनाको किस्ता फौजदार मार्फत असुल गराई टोसाखानामा पठाउनुका अतिरिक्त जागिरदारलाई भर्ना गरेको जमिनको छुट्टा छुट्टै फाँटवारी तयार गर्नु पर्दथ्यो। फौजदारले रकम हिनामिना गरेको ठहरेमा निजसँग किस्ता फी रुपैयाँ दरले असुल गर्ने निर्देशन पनि सुब्बालाई दिएको थियो। विक्रम सम्वत 1907 साल माघ महिनादेखि 1908 साल कार्तिकसम्म एक वर्षको राजस्व रकम 4 किस्तामा दाखिला गर्न सुब्बालाई निर्देशन दिएको थियो। नेपाल भारत सीमावर्ती क्षेत्रमा तैनात गरिने सुब्बालाई दुई देशबीच सुसम्बन्ध स्थापना गर्ने तथा आपराधिक क्रियाकलाप रोक्ने दायित्व पनि दिएको पाइन्छ। जस्तो भारतीयसँग नेपालको लेनदेनका क्रममा झगडा भएमा जिल्लाको कचहरीमा भएको विस्तार बुझी कचहरीबाट सनद लिखित गर्नु परेको खण्डमा अमाली, फौजदार जस्ता मातहतका कर्मचारीबाट जज, मजिस्ट्रेट तथा उच्च पदस्थ अधिकारीको नाममा लिखित गर्नु परेमा भने सुब्बा आफैले लेख्नु पर्दथ्यो। त्यस्तै कचहरीको निर्णय बिना कुनै नेपालीले भारतीयलाई गिरफ्तार गर्यो भने त्यस्तालाई दण्ड गर्ने तथा गिरफ्तार गरेको भारतीयलाई छोडिदिने निर्देशन दिएको थियो। त्यति भए तापनि यदि आफ्नो तमसुकी रकम लगायत गाई भैँसी लगायत भारतीयले लिएको र सो माग्न जाँदा नदिएको भनी नेपालीले नियमानुसार कचहरीमा नालिस गरेको खण्डमा भने फौजदारबाट विषयको विस्तार लेखाई भारतीय थानादारलाई सो लिखित दिनुपर्दथ्यो। भारतीय म्याजिस्ट्रेटको नाममा यस्तो लिखित लेख्नु परेमा सो भने सुब्बा आफैले लेखी यस्ता लेनदेनको झगडा आफै मिलाउने प्रयास गर्थे। यो प्रयासबाट पनि झगडा नमिलेमा पाल्पामा रहने अख्तियारवाला वार्दा समक्ष सोधी जवाफ बमोजिम सुब्बाले काम गर्नु पर्दथ्यो। दक्षिण सीमा क्षेत्रमा कुनै गडबड हुन नदिनका लागि नेपाल सरकार निकै सचेत देखिन्थ्यो। सिमाना सम्बन्धमा कुनै पनि किसिमले आफ्नो तर्फबाट झगडा हुने काम नगर्न सुब्बालाई कडा निर्देशन दिएको थियो। यति हुँदाहुँदै पनि यदि कुनै रैतीले दुई देशबीच झगडा हुने किसिमको हरकत गरेको खण्डमा भने त्यस्ता व्यक्तिलाई गिरफ्तार गरी कायल गरेपछि पाल्पाका वार्दा समक्ष पुर्याउनु पर्दथ्यो। भारतका जुनसुकै राज्य वा भारतीय सरकारबाट गुप्त रूपमा चिवा चर्चा गर्ने सन्दर्भमा कसैको पत्रका साथ कोही नेपालको सिमानाभित्र प्रवेश गरेको खण्डमा वा नेपालबाट पनि कोही राहदानी नलिई गुप्त तवरबाट भारततर्फ जाने प्रयास गरेमा त्यस्तालाई गिरफ्तार गर्नका लागि सुब्बाले मातहतका चौकी, लस्कर, सैनिक टोलीलाई निर्देशन दिनु पर्दथ्यो। निर्देशानुसार गिरफ्तार गरेको व्यक्तिलाई कायल गरेर बन्दी बनाउने र सोको विस्तृत जानकारी पाल्पामा रहेका अख्तियार वार्दार मार्फत केन्द्रमा पठाई प्राप्त निर्देशन अनुसार गर्नुपर्दथ्यो। यसका अतिरिक्त विभिन्न कसुर लागि भाग्ने भगुवा, नसुवा तथा चोर डाँकालाई निकै निगरानी गर्ने र त्यस्ता अपराधी फेला परेमा तिनलाई गिरफ्तारी गरी बन्दी बनाई पाल्पामा रहेको अख्तियार वार्दार मार्फत केन्द्रमा सोध्ने तथा त्यहाँबाट प्राप्त निर्देशन अनुसार कारवाही गर्ने जिम्मेवारी पनि सुब्बाको हुन्थ्यो। भारतीय सीमा क्षेत्रमा काम गर्ने भएकाले कतिपय अवसरमा सुब्बालाई भारतीय अधिकारी तथा कर्मचारीले विभिन्न उपहार, सौगात, सरसलामी आदि दिने पनि गरेको पाइन्छ। सामान्य रैती लगायत जोसुकै भारतीयले खुसी राजी कुनै नजराना, सरसलिवान लगायत सौगात दिएको सो लिनका लागि सरकारले सुब्बालाई इजाजत दिएको थियो। तर झगडामा संलग्न व्यक्तिबाट कुनै किसिमको नजराना लगायत लिन भने सुब्बालाई कडा नियन्त्रण गरेको थियो। यदि हुँदा पनि त्यस्ता नजराना लिएर बेइन्साफ गरेका खण्डमा भने सुब्बालाई जरिवाना गरिन्थ्यो। सम्बन्धित क्षेत्रमा खटिएका कतिपय कर्मचारीले व्यक्तिगत स्वार्थका कारण जनतालाई अन्याय गर्ने, जमिन राजस्वको दुरुपयोग गर्ने जस्ता आचरण गरेको पाइन्छ। कर्मचारीबाट हुने यस्ता अनियमिततालाई रोक्न सरकारले विभिन्न निर्देशनहरू दिनुका अतिरिक्त दण्ड सजाय व्यवस्था समेत गरेको देखिन्छ। यसै सन्दर्भमा विक्रम सम्वत 1906 सालदेखि सरकारबाट कसैलाई वीरता, पिगधार, बेग, मर्व दिनु परेमा सुब्बाको नाममा दस्तावेज गर्ने व्यवस्था मिलाइएको थियो। यसरी जमिन छुट्याउँदा घुस लिएर तोकिएभन्दा बढ्ता जमिन दिएमा सुब्बालाई नै सर्वस्व गरिने व्यवस्था गरियो। त्यति मात्र नभएर उल्लेखित क्षेत्रका सुब्बालाई चौधरी, कानुगोयल लगायत मातहतका कर्मचारीलाई अगबेलो गर्न नदिने तथा आफूले पनि गर्न नहुने कुराप्रति सचेत गराइएको थियो। यसका अतिरिक्त सुब्बाले तोकिए बाहेक ससाना कुरामा पर्न आएमा आफैले आँट्ने, तर केही ठुलो कुरा पनि आँट्न नसकेमा पाल्पामा रहने अख्तियार वार्दार मार्फत केन्द्रमा सोध्ने तथा प्राप्त निर्देशन बमोजिम काम गर्नु पर्दथ्यो। फौजदार, अमाली लगायत मातहतका कर्मचारीले अन्याय, पक्षपात गरेमा वा रैतीबीच झगडा भएमा सुब्बाले पञ्चभलाद्मीको रोहोरमा वादी प्रतिवादी दुवै थरलाई एकसाथ राखेर यथार्थ बुझी न्याय दिने र नियमअनुसार दण्ड जिताउरी लिने गर्नुपर्दथ्यो। असाधारण प्रकृतिका अर्थात् ज्यान मार्ने, चोरी, गोवध आदि जस्ता अपराधमा संलग्न भएको साबित भएका अपराधीका सम्बन्धमा भने त्यस्तालाई कार्यालयमा लेखाई पाल्पामा रहेका अख्तियार वार्दार मार्फत केन्द्रमा जानकारी गराउने र प्राप्त निर्देशन बमोजिम कारवाही गर्ने दायित्व सुब्बालाई दिएको थियो। यसरी न्याय सम्पादन गर्दा नियमानुसार आम्दानी हुने रकमको 6% सुब्बाले लिन पाउँथे। त्यस्तै जागिरदार, रैती वा अन्य कसैले कुनै अपराध गरेको फिर्दार उजुर पर्न आएमा सुब्बाले पञ्चवलातमै राखी तहकिकात कागज गराई झगडा गर्नेलाई गिरफ्तार गरी सोको विस्तार समेत पाल्पामा अख्तियार वार्ता समक्ष जानकारी गराई प्राप्त जवाफ बमोजिम कारवाही गर्नु पर्दथ्यो। सुब्बालाई मातहतका कर्मचारी लगायत राजस्व सङ्कलन गर्ने निकायका कर्मचारीको पजनीको अधिकार पनि दिएको पाइन्छ। खास गरी सुब्बाले सरकारबाट पजनी हुने फौजदार, चौधरी, मुकदम, कानुगोयो, पटवारी लगायतका पजनी गर्दथ्यो। यस्ता कर्मचारीको पजनीको सिफारिस गर्दा दाम काम पुर्याउन सक्ने तथा कथनकाचित रकम बाँकी रहन गएको खण्डमा सो रकम बोक्न सक्नेलाई बेलामा रुपैयाँ पुर्याउला, बेलामा रुपैयाँ नपुग्या मेरो घर घरना तिरौँला भन्ने कबुलियत लेखाई पाल्पाका अख्तियार वार्दार मार्फत केन्द्रमा सोधी दस्तखत बमोजिम गर्नु पर्दथ्यो। यसरी केन्द्रमा सिफारिस गर्दा एकजनाले दुई खानी खान नपाउने व्यवस्था गर्नुपर्ने हुन्थ्यो। यति हुँदाहुँदा पनि एकजनाले दुई खानगी खाएको ठहरेमा त्यस्ता कर्मचारीलाई सुब्बाले दण्ड गर्नु पर्दथ्यो। राजा रणबहादुर शाहको शासनकालमा जिल्ला प्रशासकका रूपमा अत्याधिक मात्रामा देखिने सुब्बाको केन्द्रीय प्रशासनमा भएको पहुँचका आधारमा अधिकार बढी तथा गति दिइने गरेको पाइन्छ। कतिपय जिल्लामा तैनात सुब्बालाई आफ्नो क्षेत्रमा प्रशासन सञ्चालकका क्रममा आइपर्ने सबै किसिमका कार्य सम्पादन गर्ने अधिकार दिएको हुन्थ्यो भने कतिलाई निश्चित काम मात्रको दायित्व दिइन्थ्यो। विक्रम सम्वत 2002 सालमा नेपालको केन्द्रीय प्रशासनमा 74, 3 सहर काठमाडौँमा 6, पूर्वमा 19, पश्चिममा 12 तथा पश्चिम पहाडमा 6 जना गरी जम्मा 117 जना सुब्बा कार्यरत रहेको देखिन्छ। मुलुकमा भएको प्रजातान्त्रिक आन्दोलनको क्रममा विक्रम सम्वत 2007 साल कार्तिक 21 गते सोमबारका दिन राजा त्रिभुवन राजदरबारबाट सपरिवार काठमाडौँस्थित भारतीय राजदूतावासमा गएको भोलिपल्ट कार्तिक 22 गते कमान्डर इन चिफ लगायत केन्द्रीय प्रशासनका 2058 जङ्गी तथा निजामती कर्मचारीलाई हस्ताक्षर गरेको पत्रमा 2045औं नम्बरमा भगवती प्रसाद सिंह एकजना मात्र सुब्बा देखिनु यसको ज्वलन्त उदाहरण हो। धन्यवाद।